होसियार होसियार, चप्पलले हान्नु नपरोस्, चप्पलले हान्नु नपरोस्। अझै आमाहरूको चप्पल राम्रो हुन्छ, आमाहरूको चप्पललाई निकाल्नु ल, चप्पलले यसो ठडाएर दिनु त। खबरदार, अब यसो प्र्याक्टिस गर्नु त, हान्ने प्र्याक्टिस गर्नु त, यस्तो गरेर गर्नुहोस् त। हजुर, हान्ने प्र्याक्टिस गर्नु त। हो हो, हाने कस्तो गर्नुहोस् त। हो, यो प्र्याक्टिस गर्नुभएको है, यो प्र्याक्टिस गर्नुभएको तपाईँहरूले। चप्पल आन्दोलनमा तपाईँलाई स्वागत छ र आजदेखि हाम्रो चप्पल आन्दोलन सुरु भयो। चप्पल वार्निङ हो, एक एकवटा चप्पलले पनि गालामा लाग्यो भने त गाला त यताको उता हुन्छ त है। त्यसपछि फेरि डेन्टल छ, दाँत साँत झऱ्यो फेरि डेन्टलमा जानु पर्ला। कतिजना आमाहरू त अलिक पावरले हान्नुहुन्छ होइन, त्यही भएर फेरि दाँत साँत फुस्क्यो भने फेरि त्यही चप्पलले गरेर मेरो दाँत फुस्क्यो हजुर भन्दै जानुपर्छ त्यही डेन्टलमा।
कुनै तस्करलाई दिने होइन हाम्रो सम्पत्ति, जनताको नासो हो यो, राज्यको गहना हो। खबरदार, बीपी हस्पिटलमा तल माथि भयो भने हामी धराने चुप लागेर बस्दैनौँ। हाम्रो पनि शरीरमा पानी छ, हाम्रो पनि रगत छ। 82 वर्षको भए पनि म 16 वर्ष एउटा दिमाग लिएर म उभिएकी छु। सानो मुटुले यो मासमा बोल्न सक्दैन। त्यसकारण म यो देशको सचेत नागरिक हुँ, किनभने राज्यले दिएको राहत पनि खाएको छ, भत्ता खाएको छ। मैले इमान्दारीका साथ सचेत नागरिकले सत्य कुरा गर्ने, राष्ट्रलाई पत्ने, जनताको हितको लागि, राष्ट्रको हितको लागि बोल्नुपर्छ। म व्यक्तिको हित मैले सोचेको छैन, मेरो परिवारको हित सोचेको छैन, कुनै जातको हित सोचेको होइन। समग्र हामी यो राज्यमा भएका सम्पूर्ण नागरिकको हितको लागि मैले कुरा गर्दैछु। त्यसकारण यो भण्डाफोर, यो बीपी हस्पिटलको भण्डाफोर, काने गोजी कनकर्णले कोट्या जस्तो गरेर एक एक गरेर नोट गर्ने जस्तो गरेर यी व्यक्ति व्यक्तिलाई डाक्टर पनि मैमत्ता भएका छन्, कर्मचारी झन् साढे गोरु जस्ता भएका छन्। यी तस्करको अगाडि भएको छ। खबरदार, तस्करलाई भण्डाफोर गर्न तपाईँहरू जनशक्ति यत्रो युवा सर्कल हुनुहुन्छ, तपाईँहरूलाई नडगमगाइकन तपाईँहरूलाई केही पर्यो भने हामीलाई बोलाउनुहोस्, म आउँछु। कहाँ उभिनु भन्नुहोस्, म उभिन्छु। कसैका परिवार छन् त्यहाँ, डाक्टरहरू हेर्नुपर्छ, क्वार्टरमा परिवार भर्ती भएका छन् त्यहाँ। कसैले एउटा विद्यार्थीले पढ्न पाउँदैन, निर्भर ओठमुख सुकाएर घर खेत बेचेर छोराछोरी पढाउन आएको हुन्छ, विमुख भएर अँध्यारो मुख लाएर फर्केर जानुपर्छ। र तस्करी भूमाफियाहरू, यी मनी माइन भएका व्यक्तिहरूको प्रवेशले गर्दा हाम्रो देश धमिलो भएको छ, हाम्रो आँखामा जाली लागेको छ। अब यो जाली चाहिँ पर्दाफास गरेर हामीले त्यसलाई एक एक गरेर नोट कसरी हामीले केलाउँछौँ, त्यसै गरी केलाएर यिनीहरूलाई घोक्रा दिलाएर सचेत नागरिकलाई योग्य मान्छेलाई ल्याएर प्रवेश गराउनुपर्छ र हामी तमाम राज्यका नागरिकले सेवा पाउँछौँ।
नेपालको नेता सुपरम्यान कट्टु बाहिर सबै फ्यान भन्दै हिँडेको थियौँ होइन। त्यस्तो खालको सिम्बोलिक के के गर्न सकिन्छ हामीले कति साथीहरू चाहिँ अनुरोध पनि गर्न चाहन्छु। विशेष गरी वातावरण दिवसको परिवेशमा म।
20,000 बराबरको चाहिँ उहाँले चाहिँ टी सर्ट हामीलाई चाहिँ कोरियाबाट यो टी सर्ट प्रदान गरिदिन हुन यहाँ उहाँको आमा र श्रीमती आउनु भएको छ र यो प्रदान गरिदिन हुन म उहाँको आमा शुभमाया कान्दङवा, त्यस्तै गरी उहाँको श्रीमती शर्मिला मगर कान्दङवाज्यू। धन्यवाद।
छ
तपाईँलाई दुविधा छ भनेदेखि कृपया हामीसँग कन्ट्याक्ट गर्नुहोस्, हामी तपाईँहरूलाई फेरि त्यसको बारेमा भन्नेछौँ। र यहाँहरूको केही जिज्ञासा छ भने पनि हामीलाई भेट्नु भएदेखि हुन्छ है। त्यो भन्दै हाम्रो प्रोटेस्ट, हाम्रो यो धरना कार्यक्रम सकिएको छैन। हामी भोलि पनि हुनेछौँ, पर्सि पनि हुनेछौँ। जबसम्म हाम्रो मागहरू त्यो पुरा हुँदैन तबसम्म हामी यहाँनिर हुनेछौँ। त्यो चाहिँ तपाईँहरूले हामीले जान्नुपर्ने कुरा हुन्छ।
अभियानमा म पनि यो देशको सचेत नागरिक भएको हैसियतले म पनि उपस्थित भएको छु। सबैजनालाई हृदयदेखि नै आभार प्रकट गर्दै नमस्कार सहित म धन्यवाद ज्ञापन गर्न चाहन्छु। के भने म यहीँ जन्मेको मान्छे हुँ, कहीँबाट बिहा गरेर आएको होइन। म यहाँको सत्य तथ्य जान्दछु। किनभने यहाँ पहिला ब्रिटिस हस्पिटल थियो। ब्रिटिस गएपछि जेकुन्डाले हस्पिटल बनाउने भनेर 1000 बेडको हस्पिटल बनाइदिन्छु भन्दा त्यति बेला मनमोहन अधिकारी प्रधानमन्त्री हुनुहुन्थ्यो र इन्डियासँग मिलेर काङ्ग्रेसले हस्तक्षेप गरेर जेकुन्डालाई आउट गर्यो। त्यसकारण अहिले यो बीपी हस्पिटलमा पहिला काङ्ग्रेसले भागबन्डामा सञ्चालन गर्यो, त्यसपछि क्रमशः कम्युनिस्टहरू पनि प्रवेश गरे र यो चाहिँ अहिले धरानमा, राज्यमा, धरानमा मात्रै भन्दिनँ, राज्यको सम्पत्तिमा दोहन गर्ने तस्करको अखाडा भएको छ। त्यसकारण म घोर विरोध गर्न चाहन्छु। म उमेरले 82 वर्षमा हिँड्दैछु, म 16 वर्ष ठिटी होइन। त्यसकारण सत्य र तथ्य कुरा हामी जनताको सम्पत्ति हो, जनताको राहतको लागि यो कसैले डोनेसन गरेर, नेपाल सरकारले पनि डोनेसन गरेर बनाइएको हस्पिटल हो, कसैको व्यक्तिगत सम्पत्तिले बनाइएको होइन। यहाँ खाली भागभन्डामा बेसी करोडौँ रुपियाँ घुस खुवाएर भागभन्डामा यसरी भर्ती हुन्छन् अनि उसले लगाएको लगानी त उठाउनु पर्यो नि। यो रेस्टुरेन्ट हो कि अथवा यो एउटा बोर्डिङ हो कि या, त्यस कारणले त्यो हिसाबले यहाँ सञ्चालन हुँदैछ। सबै भागभन्डामा चलेको छ। डन त्यत्तिकै छन्, डाक्टरहरू त्यत्तिकै छन्, सबै भागभन्डामा डाक बराबरमा चलेको हस्पिटल छ। त्यसकारण यो विश्वमा कहलिएको नाउँ बीपी स्वास्थ्य विज्ञान प्रतिष्ठान भनिन्छ, नाउँ मात्रै बीपीको छ।
हामी सबैको हरेकजनाको आफ्नो आफ्नो समस्या परिस्थिति हैन स्टोरीहरू छ र तीमध्ये यो पनि एउटा हो उहाँहरूको। अनि यसै गरी आज हामीले 61 दिनसम्म यो आन्दोलनलाई ल्याइसकेका छौँ र अझै पनि अघि नवीनले भने जस्तो यो त एकदमै संवेदनशील क्षण हो हाम्रो यो के अरे अभियानको हैन। अझै हामी अझै तगडा हुनु जरुरी छ, किनभने हामी अहिले रेडी हुनु जरुरी छ। 15 दिनको अल्टिमेटम सकेपछि उहाँहरूले काम गर्नुहुन्छ हुँदैन, यो हाम्रो हस्पिटललाई सुधार ल्याउनु, हस्पिटलमा सुधार ल्याउनु हुन्छ हुँदैन, त्यो हेर्न जरुरी छ। हामीले सुधार ल्याउनु भएन भने अझै सशक्त भएर हामीले उहाँहरूको विरुद्ध अझै बुलन्द आवाज उठाउनु पर्ने नै छ। त्यो भएको भएर तपाईँहरूको यो आगामी अझ आज 4 दिन त भइसक्यो, हजुरको अझ 11 दिन बाँकी छ होइन। 11 दिनसम्म धैर्य गरेर अभियानमा आउनु नछोड्नुहोस् होला भन्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। धन्यवाद।
ताली बजाइदिउँ न त हौ। दाउरा र सुरुवाल नेपालीको छोरो म, देश मेरो नेपाल, ढाका टोपी सिरैमा, दाउरा र सुरुवाल नेपाल। यो हाम्रो तिम्रो नेपाल, यो मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल। दिएको छ यो कहानी, मलाई यो मेरो देश प्यारो लाग्दछ। यो मेरो नेपाल, यो तिम्रो नेपाल, यो मेरो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल, यो हाम्रो नेपाल। यो मेरो नेपाल, यो तिम्रो नेपाल, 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 यो मेरो नेपाल, यो तिम्रो तिम्रो तिम्रो।
यहाँलाई धेरै धेरै धन्यवाद भन्दै अहिले हामीलाई प्राप्त भएको छ, हामीसँग हुनुहुन्छ।
हामी नेपाली अहिलेसम्म झुकेको छैन, न त अहिले झुक्नेछ, न त पछि झुक्नेछ, न त पहिला नै झुकेको थियो र झुक्दैन यो नेपालीको शिर। यो क्रोध, यो आक्रोश एउटा नेपाली युवाको र म जस्तो युवाहरू यहाँ संसारमा छन्, यहाँ संसारमा भने हाम्रो नेपालभरि छन्, धरानमा छन्। हामीलाई कति कुरा गर्नु मन लाग्छ, हामीलाई कति कुरा भन्नु मन लाग्छ, भन्ने मौका दिइँदैन, बोल्ने ठाउँ दिइँदैन। जहाँ पनि बुढाहरू बस्यो, बुढापाकाहरू बस्यो, हामीलाई हेप्यो, हामीलाई हेप्यो र अहिले आएर हामीलाई देखाऊ कि हामीलाई हेप। अहिले भन्छन् कि हाम्रो त्यही बुढापाका आमा बुवाहरू हाम्रो साथमा परेर हामी सँगै लडिरहेछ। यहाँ हाम्रो आमाहरूको आशीर्वाद छ, हाम्रो हजुरबाबाहरूको आशीर्वाद छ। के को डर हामीलाई? कसैको डर छैन। आउँछ भने ल आऊ लडौँ, कतिसम्म लड्नु सक्छ लडौँ, हामी थाक्दैनौँ। र यो पीडा मैले नभोगे पनि मैले फिल गर्न सक्छु। एउटा नेपालीको पीडा हो, मेरो दाजु हो, मेरो भाइ हो, मेरो आमा हो, मेरो बुवा हो, मेरो हजुरबा हो, त्यो गुमाउने एउटा नेपाली हो। त्यही भएर यो नेपालीको रिस जायज छ, यो नेपालीको रिस जायज छ। It means something. त्यही भएर हामी छोड्दैनौँ। जसरी तपाईँले सोच्नु भएन, कतिजनाको दिमागमा आयो अहिले कार्यदल भन्ने बने रहेछ, भित्र जान्छौँ हामीले कार्यदलमा बैठकमा बस्छौँ, उहाँहरूलाई भन्छौँ कि यस्तो यस्तो गरेर हामीले गर्नु सक्छौँ, उहाँहरूले पनि इनपुट दिनुहुन्छ। तर यो कार्यदलमा हामीले किन बस्नु जरुरत छ भने पछिसम्मको लागि, किनभने यो 60 दिनको तपाईँको 30औं तपाईँको अझै आमाहरूको चप्पल राम्रो हुन्छ, आमाहरूको चप्पल निकाल्नु ल, चप्पलले यसो ठडाएर दिनु त, खबरदार। अब यसो प्र्याक्टिस गर्नु त, हान्ने प्र्याक्टिस गर्नु त, यस्तो गरेर गर्नुहोस् त, हजुर हान्ने प्र्याक्टिस गर्नु त, हो हो हाने कस्तो गर्नुहोस् त, हो यो प्र्याक्टिस गर्नुभएको है, यो प्र्याक्टिस गर्नुभएको तपाईँहरूले। चप्पल आन्दोलनमा तपाईँलाई स्वागत छ र आजदेखि हाम्रो चप्पल आन्दोलन सुरु भयो। अब हाम्रो 11औं दिनसम्म हामीले यो चप्पल आन्दोलन गर्दैछौँ र यो चप्पल वार्निङ हो होइन। पहिला जेसुकै आन्दोलन देख्यो होला होइन, पहिलादेखिको आन्दोलनहरू यसो आन्दोलन गर्ने, वार्ता गर्ने, टेबलमा बस्ने, चिया खाने, अनि लास्टमा गएर तपाईँको यो सम्झौता गर्ने, अनि टक्क पारेर मुसाले खाने जेलसम्म राख्ने होइन, अनि जनता मरेको मरेको, जनता भनेको हामी मरेको मरे। त्यही भएर यो अहिलेको नेपालको इतिहासमा पहिलो पटक यस्तो आन्दोलन हुँदैछ कि जुन चाहिँ वार्ता पछि पनि आन्दोलन भइरहेछ। र आज आएर तपाईँको बाहिर आएर हेर्नुहोस्, उहाँहरूलाई म आएर गर्छु र हेर्नुहोस् यहाँ कति मान्छे छन्। एक एकवटा चप्पलले पनि गालामा लाग्यो भने त गाला त यताको उता हुन्छ त है। त्यसपछि फेरि डेन्टल छ, दाँत साँत झऱ्यो फेरि डेन्टलमा जानु पर्ला। कतिजना आमाहरू त अलिक पावरले हान्नुहुन्छ होइन, त्यही भएर फेरि दाँत साँत फुस्क्यो भने फेरि त्यही चप्पलले गरेर मेरो दाँत फुस्क्यो हजुर भन्दै जानुपर्छ त्यो डेन्टलमा। त्यही भएर गाह्रो नहोस्, गाह्रो नहोस् भन्दै हामीले यो चप्पल आन्दोलनलाई जारी राख्नुपर्ने हुन्छ है। र साथसाथै अब तपाईँको यो अहिले अस्ति कतिजना तपाईँहरू गइसक्नु भएको रहेछ है, त्यो हाम्रो जुन चाहिँ वार्ता भएको थियो त्यहाँ के के भएको थियो, कसो कसो भएको थियो, कतिजना थाहा नहोला, थाहा छ धेरैजना थाहा छैन है। अब यो थाहा नभएको हुनाले चाहिँ म एकचोटि फेरि क्लियर गरिदिन्छु। यो आन्दोलन हामीले तपाईँको वार्तासम्म मात्र पुगेको, यो नसोचौँ कि यो वार्ता नै सबै कुरा हो। हाम्रो अहिले नेपालीको दिमागमा यति वार्ता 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 देख्दा देख्दा ए सबसे टप पोइन्ट भनेको त वार्ता रहेछ भनेर हामीले सोच्छौँ, होइन? यो गलत हो, यो गलत हो। वार्ता पछिको जुन चाहिँ कार्यान्वयन र इम्प्लिमेन्टेसन हुन्छ त्यो चाहिँ हाम्रो मेन हुनुपर्ने हो, त्यो चाहिँ हाम्रो मेन एजेन्डा हो। त्यही भएर यो हामीले 50% मात्र गरेको, 50% मात्र हामी सफलता प्राप्त गरेको भनेको मतलब 50% अझै हामी यहाँ खबरदारी दिन र वार्निङ दिन कि काम गरिनुहोस् भने धराना जनता चप्पल लिएर कहाँ कहाँ हान्नुपर्छ, कुन कुन ठाउँमा हान्नुपर्छ हामीलाई राम्रोसित थाहा छ भनेर के भन्ने अब तर्सिसक्यो होला है, गाह्रो भयो होला है। त्यही भएर हामीलाई राम्रोसित थाहा छ। होसियार, सबैजना होसियार भन्नुहोस्, होसियार होसियार, चप्पलले हान्नु नपरोस्, चप्पलले हान्नु नपरोस्, काम गर्नु, चप्पलले हान्नु नपरोस्। हो, यही हो। यो चाहिँ प्र्याक्टिस गरिराख्नुपर्छ टाइम टु टाइम। हामीले 2 महिनासम्म के के प्र्याक्टिस गऱ्यौँ, लौरो ठटाउन प्र्याक्टिस गऱ्यौँ, कहिले के प्र्याक्टिस गऱ्यौँ, यो चाहिँ सबै तपाईँको चाहिँ एक खुड्किला एक खुड्किला माथि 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 चढ्दै यहाँसम्म हामी आइपुगेको। र अब पनि हामीले यो 50%लाई हामीले हेलचेक्राइ गऱ्यौँ भने जसरी हाम्रो पहिलादेखिको इतिहास छ, वार्तापछि काम नहुने दुःख पाउने हामी हुन्छौँ। त्यही भएर हामीले सडक छोड्दैनौँ, हामीले सडक छोड्दैनौँ, हामीले सडक छाड्नु पनि हुँदैन। र 11औं दिन अब बाँकी छ हाम्रो, 11 दिन बाँकी छ। एउटा पहिलादेखिको मेरो सपना थियो, मैले पहिलादेखि भन्थेँ, यहाँ तपाईँहरू कतिजना आउनुभएको थियो थिएन होइन, कतिजना हिजो अस्ति मैले भनेको थिएँ, मलाई यो ट्रान्सपेरेन्सी हरेक कुराको ट्रान्सपेरेन्सी हुनुपर्छ, पारदर्शिता हुनुपर्छ भनेर भन्छु नि। त्यसै गरी तपाईँको जुन चाहिँ एक दिन तपाईँको दिन दिइन्छ त्यो दिनमा हामीले यहाँ एलइडी स्क्रिन भन्ने आउँछ है, तपाईँको त्यो प्रोजेक्टर जस्तै हुन्छ र त्यो प्रोजेक्टरमा चाहिँ हामीले हाम्रो आन्दोलनले के के हामीले सफल पार्यौँ भनेर चाहिँ त्यो प्रोजेक्टरमा ठुलो स्क्रिनमा हामीले सबै धराना जनताहरू बसेर यहाँ हेर्ने है। अनि त्यहाँ काम नभएको मान्छेहरू र जुन जिम्मेवार को कोलाई दिएछ त्यसको पनि ठुलो फोटो फेसबुक गर्ने निकालेर यहीँबाट हेर्ने, कसले काम गरेन यसले काम गरेन भनेर हेर्ने है। अनि जो जसले तपाईँलाई विश्वास गरेको थिएन नि यो आन्दोलनमा सुरुमा आउँदाखेरि, ए भाराभोरी हो, बच्चाहरू हो, उफ्रिँदै गर्छ होइन, के गर्नु सक्छ र, पहिलाको मान्छेहरूले त नापेनन् होइन, पहिलाको राजनीतिक दलहरूले नापेनन्, नागरिक समाज बुढाहरूले नापेनन् होइन, यो नापेन नापेन भन्दाखेरि चाहिँ उहाँहरूलाई पनि लिएर आउनुहोस्। तपाईँ यो घोपा क्याम्प आन्दोलनमा, सेभ घोपा आन्दोलनमा गएर तैँले के नै नापेस् भन्नेलाई त्यो दिन बोलाएर आउनु र त्यो दिन देखाइदिनु मैले यो नापेँ भनेर भनिदिनुहोस् तपाईँहरूले है, यो नापे भनेर भन्नुहोस्। तेरो छोरालाई पनि हुन्छ, तेरो छोरीलाई पनि हुन्छ, त्यो मेरो साथी हो, त्यो साथीलाई पनि हुन्छ, तेरो आमालाई हुन्छ, बुवालाई हुन्छ र पछि तेरो आउनेवाला पिँढीलाई हुन्छ भनेर तपाईँहरूले यहाँ हामी सँगै राख्नु। यो मान्छेहरू जहिले जो जसले तपाईँलाई खुट्टा तान्नु खोज्छ नि, त्यो खुट्टा तान्दाखेरि खुट्टासँग झुन्डाएर लस्कर्दै यस्तो बोक्दै बोक्दै ल्याउनुपर्छ, बुझ्नुभयो? खुट्टा तान्नेलाई खुट्टा तान्नु दिनु हुँदैन, त्यसलाई आफ्नै डिरेक्सनमा ल्याउने हो। हाम्रो पनि खुट्टा धेरैले तान्नु खोजेको थियो, धेरैले अहिले तान्दा तान्दा अहिले हामीसँगै आउनु भएको छ, यही छ कतिजनाहरू है। त्यसरी गरेर तान्नुपर्छ हामीले। हामी नेपाली हो, हामी अमेरिकन होइन, वीर गोर्खाली हो। त्यही भएर हामीले हार मान्दैनौँ। अन्तिमसम्मको लडाइँ हो, अन्तिमसम्मको लडाइँ हो। र मैले धेरै अब तपाईँको यो सबैजना अब बडीहरू होइन, कतिजनाहरू हामी भेट्छौँ क्या यहाँ, अब तपाईँको दिदीहरू भेट्छौँ, कतिजना भित्र गएर कतिजना दाजुभाइहरू भेट्छौँ र सबैको दुःख, सबैको आँसु यति पिरोल छ, यति पिरोल छ हामीलाई होइन, कति कति होपका साथ, कति आशाका साथ, भाइ तपाईँहरूले जसरी पनि गर्नुपर्छ है, नत्र हामीले दुःख पाउँछौँ, हामीलाई गाह्रो हुन्छ भनेर भन्नुहुन्छ उहाँहरूले। मैले यो गुमाएँ, मैले त्यो गुमाएँ, मैले मेरो छोरा गुमाएँ, मेरो छोरी गुमाएँ भनेर भन्नुहुन्छ। कोभिडको टाइममा मैले मेरो बुवा गुमाएँ भनेर भन्नुहुन्छ। कतिजनाले रगत नपाएर मेरो आफन्त गुमाएँ भनेर भन्नुहुन्छ। र विश्वास गर्नुहोस् आजकलको आजको छोराछोरीलाई, तपाईँको यो छोराछोरीहरूलाई विश्वास गर्नुहोस्, ए आमा, ए बुवा, ए हजुर बुवा, ए हजुर आमा, तपाईँहरूलाई यो छोरा र छोरीको वादा छ, एक एक पसिना र एक एक आँसु बगाउनु भएको छ तपाईँहरूले, एक एक रगतको हामी बदला लिन्छौँ र त्यो बदला लिन्छौँ, एक लिन्छौँ, दुई लिन्छौँ, तिन लिन्छौँ। त्यही भएर तपाईँहरू निर्धक्क भएर तपाईँहरू बस्नुहोस्। यो आन्दोलन तपाईँको कुनै स्वार्थको लागि भएको छैन। यो आन्दोलन कुनै व्यक्तिगत स्वार्थको र व्यक्तिगत नामको लागि, कुनै संस्थाको नामको लागि भएको छैन। यो आन्दोलन तपाईँको धरानको लागि भएको छ, धरानको इतिहास रच्नको लागि भएको छ। त्यही भएर यो इतिहास रच्नुमा तपाईँहरूले साथ दिनुहोस्। यो अझै तपाईँको 11 दिन बाँकी छ। 11 दिन भनेको धेरै ठुलो कुरा होइन। 11 दिन, 2 महिना भइसक्यो हामी यहाँ बसेको। 2 महिना भइसक्यो मेरो भाइले तपाईँको आमाको अनुहार नदेखेको, आमाको मुख हेर्न नपाएको। हामीलाई पनि त्यतिकै दुःख छ, हामीलाई पनि त्यतिकै रिस छ र यो रिस हामीले पोजिटिभ वेमा लिन्छौँ। र यो हस्पिटल हामीले बनाउँछौँ भनेर भनेका थियौँ। यो खुट्टा टेक्दाखेरि धरानमा हामीले जब खुट्टा टेक्यौँ, हामीले धरानको यो हस्पिटललाई बनाउँछौँ भनेर भनेका थियौँ र बनाएरै छाड्छौँ र बनाएरै जान्छौँ। यो हाम्रो बाचा हो, यो हाम्रो बाचा हो। र जो जसले काम गर्दैन नि, जो जसले काम गर्दैन नि, आज जसरी धराने जागेको थियो, जसरी भिसी सरको गाडी घेरेको थियो, त्यसै गरी घेर्छौँ हामी, बिचमा राख्छौँ हामी, थुक्छौँ हामी त्यस्तो कर्मचारीहरूलाई जो काम गर्दैनन्, जसले हामी जस्तो जनताहरूलाई, हामी जस्तो निमुखा जनताहरूलाई, हाम्रो इनोसेन्समाथि, हाम्रो हेल्थमाथि, हाम्रो आमा बुवा, हाम्रो परिवारमाथि खेलवाड गरिरहेछ नि, यिनीहरूको पछाडि बिचमा घेरा राखेर यिनीहरूलाई थुक्छौँ, चप्पलले पिट्छौँ, के के गर्नुपर्ने गाली गर्छौँ। जति हाम्रो मनमा पीडा भएको छ, हाम्रो आफन्तजन गुमाएर त्यो हामीले पोख्छौँ। किनभने यही कर्मचारीहरूले गरेर हो, यही तपाईँको डक्टर्सहरू जो भ्रष्टाचारमा एकदम लिपिएको छ, आफ्नो पैसाका लागि रिफर गरेको छ, यस्तो डक्टर्स, यस्तो कर्मचारीहरू जो हाम्रो भगवान हो भन्दै हामी आशाका साथ त्यो गेटबाट भित्र छिर्छौँ, फर्किँदाखेरि आँसु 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 लिएर हामी फर्किन्छौँ। गए ती दिनहरू, गए ती आँसु झार्ने दिनहरू, अब हामीले आँसु झार्ने दिनहरू कहिले देख्नु नपरोस्।